दर्शकबिन, बाढी पहिरोले तहस नहस पारेको यो राधाकृष्ण मन्दिरको मुहार यति चाँडै परिवर्तन हुन्छ भनेर जनताले सोचेको थिएन। जनताहरूको मुख मुखमा यतिखेर मान्य सुनिल केसी र मेयर बालेन शाहको नाम आइरहेको छ। यो राधाकृष्ण मन्दिरमा भजन भइराख्दाखेरि उहाँहरूले बालेन शाह र मान्य सुनिल केसीलाई धन्यवाद दिइराख्नु भएको छ।
यो काम गर्ने मान्छेलाई स्टन्ट भन्छन्। हेर्नु, बालेनले यत्रो काम गरेको छ, उसलाई स्टन्ट भनेका छन्, उसलाई एक्लो बनाएको छ, त्यो त जनताले बुझेको छ। भगवान्ले 84मा देखाइन्छ।
बाढी आएपछि झन् बिग्रियो भनेको त्योभन्दा राम्रो भयो हामीलाई, धेरै राम्रो।
झन् राम्रो भयो।
त्यो सबै हाम्रो संसद सुनिल भाइले गरेको हो।
बालेन, सुनिल केसी जस्ता मान्छेहरू ठाउँमा पुग्यो भने देशमा केही हुन्छ भन्ने आश छ।
हो, बालेन सुनिल जस्तो मान्छे आयो भने चाहिँ केही होला कि हाम्रो देश।
कतिपयले यसलाई स्टन्ट भन्ला, यस्तै खालको स्टन्ट सबै नेताजीहरूले गरिदिएको भए आज मन्दिरले न्याय पाउँथ्यो, यो देशले नै न्याय पाउँथ्यो भनेर जनताहरूले भनिराख्नु भएको छ।
बालेनले गरेका कामहरू जनताले छुट्याएको छ र अहिले गर्ने क्रममा जनताको लागि बालेनले धेरै नै गरेको छ, राम्रै गर्नुभएको छ। अब सबैले खुट्टा नतानेदेखि त गर्न दिएदेखि त राम्रो नै गर्नुभएको थियो। अब अहिलेको खुट्टा तान्ने मान्छे धेरै भएर चाहिँ अलिकति हजुर।
खुट्टा तान्ने है भएको।
यस्तो हुन्छ भन्ने त सोचेकै थिएन, कल्पना पनि गरेको थिएन, उजाड जस्तो लाग्थ्यो। तर।